हाई एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना आराम कुशलै हुनुहुन्छ होला नि त है। म चाहिँ मेरो चाहिँ एकदमै भ्याल छ है त, बिराम भएर नै जिन्दगी बित्ने भयो मेरो चाहिँ जति बेला पनि। आज नाना र म चाहिँ तलतिर झरेको है त, हाम्रो घरदेखि निकै तल घुम्न निस्केको, यतातिर छौँ है त हामी चाहिँ दिदीबहिनी। म चाहिँ सुत्दा सुत्दा वाक्क दिक्क पेक्क भएर अनि आज चाहिँ तलतिर जाउँ भनेर मैले दिदीलाई झरौँ भनेर झरेको छौँ। अघि चाहिँ हामी सामान अदर गर्नु माथितिर गएको थियौँ, तर मैले भिडियो लिएन किनभने नानीसँग गएको थिएँ, एकदमै झ्याउ लागिरहेको थियो कि मलाई चाहिँ। अनि सामान अदर गर्नको लागि हामी माथि गएको। मेरो चाहिँ घर पछाडि अलिकति मर्मत गर्नुपर्ने भएको हुनाले र म घरमा आइपुगेको छु। अहिले चाहिँ घर छेउमा छु है त। यता चाहिँ यो सामान मेरो सिमेन्टहरू झरिसक्यो। अब एकछिन पछाडि चाहिँ भेनाले चाहिँ उहाँको घरमै अब सिमेन्ट राखिदिनलाई सफा गर्दै हुनुहुन्छ। बिचरा भाइ एक्लै पर्यो, अब बोक्न सक्ने होइन, हेऱ्यो बस्यो। र मेरो इँटा पनि झरिसक्यो, अब बालुवाहरू झर्नु बाँकी छ। आजको दिन चाहिँ मैले यसरी नै दिनहरू बिताउँदैछु है त। सानो कटेरो बनाएको पनि जति गर्दा पनि सकिएन हो, यत्रो झुपडी पनि। अनि मेरो चाहिँ यो पछाडि चाहिँ सामान राख्ने स्टोर त्यत्तिकै थियो क्या। अब यो चाहिँ सफा गरेर केही अब स्टोर हुन्छ भनेर, सामान राख्ने ठाउँ हुन्छ भनेर यता पनि मर्मत गर्न लागिरहेको छु। अनि उता पछाडि अर्को घर पछाडि चाहिँ यता वाल लाउनु छ, अनि भित्तापट्टि पनि कुखुरा खोर यता पनि ढलाइ गरेर अनि वाल लाएर बारेर चाहिँ कुखुराको खोर हुन्छ भनेर मैले सामान झारेको। यसरी खेताला लाउँदैछु है त। कति गर्दा पनि नसकिने रहेछ, सानो झुप्रो भए पनि म चाहिँ खै सकिनँ हो, धेरै भइसक्यो यो। यसरी नै दिनहरू बित्दैछ है त मेरो चाहिँ।